ब्रेकपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम म्युजिक क्याफेको साथमा हुनुहुन्छ म निकिता, तपाईँलाई साथ दिइरहेको छु नि। अब भने पालो भएको छ हाम्रो नेक्स्ट सेगमेन्टतर्फ अघि बढ्ने। सेगमेन्टको नाम सङ अफ the week, अनि सङ अफ the विकमा यसपालि I have a very special singer coming to join us. We have Mingma Sherpa with his latest number. Let's go and talk to him and watch his song.
भर्खर मैले नयाँ गीत लिएर आएको छु। त्यो नयाँ गीतको प्रमोसनको लागि व्यस्त भइरहेको छु। मेरो नयाँ गाना छ खासै त राम्री भन्ने जुन गाना छ त्यसको अडियो भिडियोको प्रमोसनमा लागिरहेको छु अहिले। यो चाहिँ लोक पप जेनरको गीत हो होइन। यसलाई चाहिँ त्यो जेन्डर दिँदा पनि फरक पर्दैन। यसको चाहिँ कुन प्रकारको भन्दाखेरि लोक पप भन्दा फरक पर्दैन। अब यस्तो हो, जस्तै अब पप शैलीको गानाहरू गाउँछन् भनेर त्यो थाहा छ, अलिकति अब लोक पनि गाउँदो रहेछ, लोक पप खाले गाना पनि गाउँदो रहेछ भनेर चिनाउनु पनि थियो मलाई। त्यसले गर्दाखेरि पनि यो लोक पप गाना मैले गाएँ भनौँ न। हाम्रो हुन त यो संसारभरि नै अब पशु पक्षीलाई त गीतको मोह हुन्छ भनेपछि हामी त मनुष्य पक्कै पनि हामीलाई झन् बढी मोह हुन्छ। त्यसमाथि पनि हाम्रो साङ्गीतिक क्षेत्रमा नेपालमा यति धेरै कलाकारको वृद्धि भइरहेको छ, त्यो हाम्रो लागि एकदम खुसीको कुरा हो। त्यस कारणले गर्दाखेरि पनि जति च्यानलहरू सोसियल मिडिया भए पनि हामीलाई प्रचार प्रसारको लागि अझै पनि कमी जस्तो महसुस मैले फिल गरेको अवस्था अहिले। अनि यो गाना चाहिँ कस्तो भनेपछि ग्रुपले गाउने खालको चाहिँ मैले गाना क्रिएट गरेँ यसमा, किनभने शब्द मेरो आफ्नै, सङ्गीत पनि मेरो आफ्नै। अनि मैले यो खास चाहिँ फिल्मको लागि भनेर मलाई अफर गरिराख्नु भएको थियो, अनि मसँग टाइम पनि थिएन। अनि मैले हाम्रो Sabu Thapa male singer, male फिमेलमा चाहिँ मेलिना हुनुहुन्छ, जम्मा तिनजनालाई चाहिँ मैले ट्रिप्लेट गाना सङ, ट्रिप्लेट सङ भनेर मैले भनेको छु। मेल दुईजना मिङमा शेर्पा, सबु थापा, फिमेलमा मेलिना राई। अनि मैले सबु थापालाई सुनाउँदाखेरि उहाँले चाहिँ एकदम मन पराइदिनु भयो। अनि होइन फिल्ममा नदिउँ, अलि गीतलाई चाहिँ हामीले आफ्नै एल्बममा गरौँ न, यसलाई अलिकति ग्रुपमा गरौँ भन्ने उहाँले पनि सरसल्लाह दिनुभयो। त्यसले गर्दाखेरि तिनजनाको भोइस रहेको छ।
सुलुत्त मिलेको ज्यान त्यो पनि होइन, फोटो खिच्दा सुहाउने अनुहार त्यो पनि होइन। सुलुत्त मिलेको ज्यान त्यो पनि होइन, फोटो खिच्दा सुहाउने अनुहार त्यो पनि होइन। सोलोमा डोलो ज्यान छ है तिम्रो, त्यो ज्यानमै माया बस्यो। गोलोमा गोलो अनुहार तिम्रो, त्यही अनुहार हिसी लाग्यो।
मलाई अन्जु पन्त एकदम मेरो one of my favourite singer from Nepal, मलाई एकदमै मनपर्छ। मैले पुरानो गायक कलाकारदेखि नयाँ कलाकारसम्म मैले त्यो भित्र मैले रोज्नु पर्ने, मैले खास अन्जु पन्तलाई रोज्थेँ होला, मलाई एकदम मनपर्नेमा पर्छ। तर फेरि अहिले नयाँमा अलिकति अर्कै किसिमले मतलब आफ्नो भनौँ न खुबी आवाजमा जादु भएको अर्को गायिका भनेको मेलिना राई है, सबैले रुचाएको, अहिलेको एकदमै चल्दो बल्दो, एकदमै सबैले माया गर्ने, एकदम साँच्चै नै ट्यालेन्ट भएको हाम्रो मेलिना राई हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले उहाँलाई यो गीतसँग मैले यस्तो कम्पेयर गरी हेर्दाखेरि मैले फिल गर्दाखेरि सेन्टिमेन्टल सङ जति अन्जु पन्तले राम्रो गाउँथ्यो त्यसको अलिकति कम, मेरो आफ्नो हिसाबले अलिकति कम चाहिँ मेलिना राईले गाउँछ होला त्यो क्वालिटीको हिसाबले, उसलाई न्याय दिने हिसाबले। तर रोमान्टिक नम्बरलाई चाहिँ मेरो आफ्नो हिसाबले चाहिँ अन्जु पन्तले भन्दा मेलिना राईले अलिकति राम्रो गाउँछ कि भन्ने लागेर मैले चाहिँ मेलिना राईलाई राखेँ। अनि सबु थापा चाहिँ अब मेरै बेलाको एउटा राम्रो गायकको दर्जामा म राख्न चाहन्छु। अनि राम्रै एकदमै भद्र भलाद्मी मान्छे, स्वरको एकदमै धनी, राम्रो पनि हो र धेरै लङ ग्याप एकदम इन्डस्ट्रीमा, मिडिया क्षेत्रमा, हाम्रो यो सङ्गीत क्षेत्रमा एकदमै धेरै लङ ग्याप भएको कारणले गर्दाखेरि पनि मेरो पनि एक हिसाबले कतै कतै ग्याप जस्तो पनि भइरहेको होइन। अनि अलिक कन्टिन्युटी दिने हिसाबले पनि मैले सबुलाई पनि राखेँ। अनि मेलिना राईलाई ती अनुसार हाम्रो तिनजनाको कोलाबोरेसन हुने भयो भनौँ न। हालको लागि चाहिँ सिङ्गल ट्र्याक सङको हिसाबले मैले भिडियो पनि बनाएँ। एल्बम चाहिँ गाना चाहिँ एल्बमभित्रकै रहेको हो यसमा, तर एकैचोटि एल्बम भन्दाखेरि पनि मैले यो मेरो एल्बमभित्र रहेको गाना मध्ये पर्छ। मेरो पहिलो गाना जस्तै मेरो एल्बमको नाम रहेको छ भ्रमण, जुन चाहिँ मैले सार्वजनिक गर्न बाँकी छ। त्यो एल्बम भ्रमणभित्र चाहिँ मेरो पहिलो गाना अब हाम्रो बेला भन्ने एउटा सोसियल ओरिएन्टेड गाना, र अर्को दोस्रोमा चाहिँ R&B number सोझै हान भनेर मैले गिरीश र जिएक्सोललाई पनि फिचरिङ गराएको दोस्रो नम्बरमा थियो। र तेस्रो नम्बरमा चाहिँ खासै त राम्रो यो लोक पप गाना, यसमा चाहिँ हाम्रो तिनजनाको कोलाबोरेसन रहेको छ। यसरी नै बिस्तारै बिस्तारै क्रमबद्ध रूपमा एकपछि अर्को गरेर मैले चाहिँ कम्तीमा 6वटा सिङ्गल ट्र्याक सङलाई चाहिँ निकालेर अडियो भिडियोसँग निकालेर भविष्यमा अडियो भिडियो चाहिँ एल्बम सिडी के हुन्छ उपयुक्त त्यो निकाल्ने विचारमा छु। मैले मेरो एल्बमभित्र जस्तै मैले भनिहालेँ, जस्तै दर्शक श्रोताले मलाई चाहिँ पप गायक भनेर उहाँहरूले एउटा त्यो हिसाबले चिन्नुहुन्छ। अनि मैले चाहिँ के भन्न रुचाउँछु र अरूलाई देखाउन के रुचाउँछु भने म चाहिँ विभिन्न विधाका गीतहरू पनि गाउन सक्छु भनेर च्यालेन्ज पनि म लिन सक्छु र देखाउन पनि सक्छु। त्यो अनुसार पनि भयो र एउटा गायकको रूपमा मात्र सानो दर्जा पाएको थिएँ, मैले नाम पाएको थिएँ, तर शब्द रचनाकार सङ्गीतकारको हिसाबमा चाहिँ मैले लगभग अगाडि पनि गरेँ, तर प्रत्यक्ष रूपमा चाहिँ दर्शक सामुको अगाडि गीत अलि व्यापक रूपमा चाहिँ अलि चिनिने हिसाबले चाहिँ पहिलोपल्ट नै मैले प्रयास गरेँ भन्नुपर्छ। किनभने मलाई जस्तै लोकगीतहरू एकदम बढी मनपर्ने, रमाइलो हुन्छ, आफ्नो एउटा मौलिकता झल्किन्छ यसमा भनेर चाहिँ शब्द पनि मेरो आफ्नै अनि सङ्गीत पनि त्यही अनुसारले मैले बनाउन पुगेँ। अनि यो गीतको खासमा चाहिँ अर्थ पनि के रहेको छ भने सबैले हुन्छ नि, अब हामी सबै राम्रो हुन्छौँ, बन्ने प्रयास पनि गर्छौँ, तर सबैले मिलेको जिउको अनुहारको, नाकको, आँखाको, कानको, केशको मात्रै वर्णन गर्छ। मैले यसमा चाहिँ जो दिदीबहिनीहरू चाहिँ उहाँहरू चाहिँ उता बाई गड गिफ्ट नै उहाँ नेचुरली नै उहाँहरू चाहिँ जो चाहिँ मोटो मोटो हुनुहुन्छ, जो चाहिँ गोलो हुनुहुन्छ, तर पनि उहाँ राम्रै हुनुहुन्छ। जस्तै हाम्रो दाजुभाइहरू हुनुहुन्छ, मोटो घाटो हुनुहुन्छ तर राम्रो हुनुहुन्छ होइन। उहाँहरूको लागि चाहिँ अलिकति बढी प्लस पोइन्ट होस् भन्ने हिसाबले, हामी सबै राम्रो छौँ भन्ने हिसाबले एउटा रमाइलो किसिमको वातावरणमा चाहिँ वातावरणलाई सिर्जना अब दिमागमा राखेर मैले गीत चाहिँ बनाउनु पुगेँ। त्यसले गर्दाखेरि खासै त राम्रै होइन है तिमी न खासै राम्रै म।
उदाउँछ पूर्वदेखि घाम, उदाउँछ पूर्वदेखि घाम, नक्कल पार्नु पर्दैन अरूले तिमीलाई हेरेमा, उदाउला नि पश्चिमदेखि घाम।
सुन आँखा जुधेपछि बातचित हुने भो, सुन आँखा जुधेपछि बातचित हुने भो, बातचित मिलेपछि ए हो हामीलाई के को परवाह हो।
यसमा के हुन्छ भनेपछि आफ्नो इन्ट्रेस्टको विषय पनि भयो, लगानीकर्ताको आफ्नो उसको हकको कुरा पनि भयो। जस्तै यसमा भिडियो मेकर एकदम राम्रो भिडियो बनाउने हाम्रो अहिले भाइमा हुनुहुन्छ पासाङ योन्जन लामा, डिरेक्टरहरूको आफ्नो चोइसमा पनि हुन्छ। अनि हाम्रो यो चाहिँ समूहको मेहनत हो र धेरै पछाडि आएको छ। त्यसले गर्दाखेरि प्रायः जति पनि पुरानो मेरो गानाहरूको म्युजिक भिडियोमा आफै नै छु। त्यसले गर्दाखेरि यसपालि पनि हाम्रो दर्शक श्रोताको लागि हाम्रो डिरेक्टर भाइले होइन मैले बनाएको गानामा दाइ नै हुनुपर्छ, दाइमा त्यस्तो केही कमी कमजोरी मैले देख्दिनँ, दाइले मलाई जहाँसम्म लाग्छ न्याय एकदम पूर्ण रूपमा दिनुहुन्छ, झन् त्यही माथि दाइले आफै गाउनु भएको, आफूले लेख्नु भएको, त्यही माथि आफूले सङ्गीत गर्नुभएको भनेर चाहिँ मलाई यसरी आश्वासन पनि दिनुभयो। अनि मैले यो च्यालेन्जिङलाई एक हिसाबले मलाई गाह्रो लागिरहेको थियो, अनि तर उहाँले मलाई चाहिँ सक्नुहुन्छ भनेर भन्नुभयो। अनि मैले म ठिक छ, म पनि बस्छु तर सबुजीलाई पनि राख्नुपर्छ भनेर हामी त्यसरी चाहिँ मेलको पार्टमा, केटाको पार्टमा चाहिँ हामी दुईजना नै एउटा चङ्खे रोल मोडलको रूपमा हामी छौँ र अर्को चाहिँ एकदमै व्यस्त नायिका वर्षा रावत। अब कारण चाहिँ यस्तो छ, जस्तै धेरैजना हुनुहुन्छ राम्रो राम्रो म्युजिक भिडियो डिरेक्टरमा, निर्माता, क्यामेराम्यानदेखि लिएर शब्द रचना, सङ्गीत गर्नेदेखि लिएर धेरैजना हुनुहुन्छ इन्डस्ट्रीमा, सयौँ हुनुहुन्छ, हजारौँ हुनुहुन्छ। तर के हुन्छ, सधैँभरि त्यो सोचे अनुरूप कहिले आर्थिकले, कहिले समयले, कहिले स्थितिले चाहिँ मान्छेलाई कहाँ कहाँ पुर्याएर हुन्छ। त्यही अवस्थामा म चाहिँ हाम्रो अहिलेको एकदम राम्रो म्युजिक भिडियो निर्देशकको रूपमा पासाङ भाइ छ, पासाङ भाइसँग म बनाउँछु, मैले एउटा गर्छु भन्ने चाहिँ मेरो आफ्नो सोच पनि थियो। अनि आज आएर त्यो साकार भएको छ भनौँ न। टौदह भन्ने चाहिँ हाम्रो किर्तिपुर नजिक नै पर्छ होइन। त्यहाँ तपाईँले भिडियोमा देख्नुहुन्छ धेरैजना माछा माछा छ, ठुलो पोखरी ताल नै छ होइन, त्यो देख्न सक्नुहुन्छ तपाईँले। र अर्को चाहिँ यो चाहिँ हाम्रो लगभग 2 दिन चाहिँ कम्प्लिट नभनौँ, तर दुई दिन चाहिँ सुटिङ भएको हो। एउटा चाहिँ टौदह, अर्को चाहिँ यतै हाम्रो चक्रपथ धुम्बारा अगाडि पर्छ शङ्ख पार्कभित्र, शङ्ख पार्क र टौदह दुईवटा लोकेसनमा चाहिँ हाम्रो सुटिङ भयो।
ला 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 हो हो ला ला ला।
पहिला पहिला जस्तै हामीले आजभन्दा 15 वर्ष अगाडि गीत बनाउने बेलामा खालि त्यति बेलामा एक दुईवटा स्टेसन मात्र, रेडियो मात्र थियो, जुन चाहिँ हामीले त्यति बेलामा गीत सुनेर आफै परिकल्पना गरेर चाहिँ म्युजिक भिडियो यस्तो भएको भए चित्रण आफैमा एउटा कोरेर हामी सुन्थ्यौँ कि त्यसरी लिन्थ्यौँ भने अहिले चाहिँ के छ भने समय कहाँबाट एकदमै फास्ट भइसकेको छ, धेरै परिवर्तनशील छ। त्यसले गर्दाखेरि ग्ल्यामरको क्षेत्रमा यहाँनिर अब त्यहीमाथि हामी कलाकारहरू अनि फेरि डिस्टेन्स पनि भइसकेको छ, आफूले आफूलाई अलिकति मार्केटमा इस्टाब्लिस गराउनको लागि पनि यहाँहरूको सामु चिन्जान गर्नको लागि पनि एउटा यो चाहिँ माध्यम हो कि जस्तै गाना मात्र सुनेर भन्दाखेरि पनि यहाँहरूले हामीलाई हेरेर यहाँसँग हामीले प्रत्यक्ष यसरी कुराकानी गरेर यो एक किसिमको माध्यम हो, यो अहिले आएर आवश्यक बनेको पनि छ। लगभग 2-2.5 वर्ष पछाडि पुनः फेरि तपाईँहरूको रूपमा चाहिँ एउटा गायक मात्र नभएर एउटा सङ्गीतकार र एउटा रचनाकारको हिसाबमा मैले प्रयास गरेर चाहिँ यहाँहरू मार्फत आउने फेरि मैले जमाउनको कोसिस गरेको छु र हिमालय टेलिभिजन मार्फत म इन्टरभ्यू दिँदैछु। यो मेरो गाना चाहिँ कस्तो भनेपछि जस्तै मैले जति पनि मेरो पहिला गानाहरू गाएँ त्यो सबै मेरो उमेरकाहरू अथवा भनौँ मेरो उमेरभन्दा सानो भाइ बहिनीहरू केही हदसम्म 40 वर्ष पुगेकासम्महरूको लागि चाहिँ उहाँहरूले मात्र मन पराइदिएको हो कि अथवा त्योभन्दा मैले आमा बाबाहरूको लागि चाहिँ मैले अझै बनाउने गीत सङ्गीतहरू गर्न बाँकी थियो कि भन्ने, मैले गीत गाउन बाँकी थियो कि भन्ने मलाई लागेको कारणले गर्दाखेरि पनि आज आएर चाहिँ यो आफ्नो लोक संस्कृति झल्किने हिसाबले लोक पप गाना, ठ्याक्कै पप पनि होइन यसलाई लोक गाना अथवा लोक पप गाना भन्ने तपाईँहरूको माझ मैले पस्किएको छु। मलाई भरोसा भन्दा पनि मलाई आश छ यहाँहरूलाई एकदम मनपर्नेछ। यो अलि रमाइलो खालको गाना बनाएको छ। सबैको जय होस्।